भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते हुनुभएका केही बिरामी अझै पनि राजधानीका केही अस्पतालहरूमा उपचाररत हुनुहुन्छ। स्वास्थ्य मन्त्रालयका अनुसार अझै 8 जना बिरामी चाहिँ उपचारतमा हुनुहुन्छ र जसमध्ये चाहिँ राष्ट्रिय ट्रमा सेन्टरमा 3 जना बिरामी उपचाररत हुनुहुन्छ। हामी आज राष्ट्रिय ट्रमा सेन्टरमा उपचाररत रहनुभएका जुन भाद्र 23 गते आन्दोलनका क्रममा गोली लागेर घाइते हुनुभएका घाइतेसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको स्वास्थ्य अवस्था कस्तो छ, उपचार कसरी भइरहेको छ र उहाँको वर्तमान अहिलेको अवस्थाको बारेमा उहाँ के भन्नुहुन्छ, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम प्रकाश बोहरा, घर दैलेख, नारायणहाट।
हजुर चाहिँ यो 23 गते नै घाइते हजुरलाई गोली लाग्यो,
हजुर, 23 गते नै त्यहीँ संसद भवन अगाडिको त्यो वालमै गोली लागेको।
झन्डै 3 महिना हुन लागिसक्यो हजुर बेडमै हुनुहुन्छ होइन, अझै अस्पतालमै हुनुहुन्छ, कस्तो छ
अब आउने 23 गते चाहिँ 90 दिन पुग्छ, 3 महिना पुग्छ। अवस्था त पहिलाको भन्दा हेरेर धेरै सुधार भएको छ। म 14 दिन आइसियुमा बसेँ अनि 52-53 दिन चाहिँ एचडियुमा बसेँ। आइसियु सर नै हुन्छ त्यहाँ, त्यहाँ अलिकति मोबाइलहरू चलाउनु पाइन्छ, त्यति मात्रै हो। 52-53 दिन एचडियु बसिसकेपछि गयो महिनाको 27-28 गते चाहिँ म यहाँ माथि क्याबिनमा सिफ्ट भएको। अलिकति हल्का मलाई बेटर फिल भएपछि।
अहिले चाहिँ कस्तो छ हालको अवस्था? हजुर हिन्डुल गर्नको लागि के छ?
अहिले हिँडडुल गर्नको लागि चाहिँ अहिले त्यति मजाले हिँड्डुल गर्न पनि मिलेको छैन। बैशाखीको सहाराले हिँडडुल गर्न सिकेको छु। भर्खर भर्खर म हिँडडुल गर्नै मिल्थेन कि यहाँभन्दा अगाडि पनि, अहिले भर्खर भर्खर सिक्दैछु बैशाखीले हिँड्न चाहिँ। त्यही नै छ, अहिले अलिअलि हिँड्न मिलिरहेको छ। एउटा खुट्टा टेकेर, दुइटा त टेक्न मिल्दैन अहिलेलाई, त्यही नै हो।
जुन बेडमा हुँदै गर्दाखेरि तपाईँले होइन जुन खालको एउटा पीडा भोगिरहनु भएको छ, उपचार गरिरहनु भएको छ, विशेष गरी अब राज्यले पनि स्वास्थ्य मन्त्रालयले तपाईँहरूको उपचारमा चाहिँ सहजीकरण अथवा निःशुल्क उपचार भन्दै गर्दा यहाँहरूको उपचार चाहिँ कसरी भइरहेको छ?
अहिले उपचार चाहिँ राज्यले चाहिँ अहिले नै सबै कुराहरू ट्रिटमेन्टमा जति पनि कस्टहरू लाग्छ अहिले भएको सरकारले नै हेरिरहनु भएको छ। अब यहाँभित्रहरू जति पनि के हाम्रो ट्रिटमेन्टमा लाग्ने कुराहरू, उपचारमा लाग्ने कुराहरू सबै सरकारले हेरिरहनु भएको छ। अब केही नपाउने कुराहरू छन् त्यो चाहिँ आफै पर्सनल्ली गरेको छौँ। उपचार चाहिँ सरकारले हेरिरहेको छ सबै।
अब देशको लागि जुन खालको बलिदानी एउटा यहाँले दिइसक्नु भएको छ होइन, धेरै हाम्रो दाजुभाइहरूले ज्यान पनि गुमाउनु भयो, अझै कति उपचारमा हुनुहुन्छ, धेरैले यस्ता खालको पीडाहरू सहनुभयो। अहिले देशको वर्तमान स्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ?
हामी चाहिँ भाद्र 23 गते चाहिँ, अब 23 र 24 गते चाहिँ हामी सबैजना जेनजीहरू, जेनजी लगायत सबैजना यो देशलाई, यो देशको परिवर्तन चाहनेहरू होइन, यो देशमा केही होस् नि, सुशासन होस् होइन, अझै पनि आर्थिक रूपमा बलियो होस् देश होइन, हामी जस्ता युवाहरू अझै पनि बाहिर जान नपरोस्, यहीँ देशमै के गरौँ न भनेर चाहिँ नभएको कारणले नै, यो सबै कुराहरू नभएको कारणले नै हामी होमिएको हो होइन। यो कुराहरू अब 23 र 24 गते एक्कासी आएको आँधीबेरी होइन क्या। यो भनेको चाहिँ हाम्रो यो पहिल्यैदेखि नै लुकेको पीडाहरू जुन हुन्छ नि, हामीले जुन अहिले विदेशी हजारौँको सङ्ख्यामा दाजुभाइहरू विदेशी भएको छ, म पनि एकचोटि गएर आइसकेको हो। अनि अहिले रोजगार पनि छैन देशमा होइन, पढे लेखे अनुसार चाहिँ मान्छेले त्यही अनुसार त्यही स्तरको चाहिँ अब जागिर पनि पाउँदैन होइन। अब अलिकति बस्ने वातावरण नै छैन कि, जति जे गरेर छ भ्रष्टहरूले गरेको छ होइन, उनीहरूले सबै देशलाई चुसेर टाट पारिसके। अनि यो कुराहरूलाई देखेर चाहिँ मेरो मात्रै आक्रोश होइन कि जति पनि त्यो दिन आउनुभएको थियो सबैजनाको आक्रोश आएको थियो। अब त्यसलाई चाहिँ कसरी लिउँ म, अब विद्रोहको तरिकाले लिउँ कि परिवर्तनको एउटा आवाजले लिउँ कि होइन, कसरी लिउँ? परिवर्तन त भएकै हो, हामीले सडकको आन्दोलन पनि सफल पारेकै हो, तर हामीले अब जुन तरिकाले हामीले सरकार पनि हाम्रै राखेकै हो, तर जुन तरिकाले सरकारले गर्नुपर्ने थियो त्यसमा चाहिँ अलिकति निराशा चाहिँ छाएको छ। आशा चाहिँ मरेको छैन, अझै पनि निराशा चाहिँ छाएकै छ। त्यही नै
अब निर्वाचन नजिकिँदैछ होइन, अब यो अब निर्वाचन नै अहिलेको विकल्प हो के?
होइन। हामीले जुन म्यान्डेट लिएर जुन हाम्रो एउटा नै भोइस गरेर हामी होइन, अहिले जेनजीहरू पनि धेरै प्रकारका हुनुहुन्छ होइन। अब जुन हामीले 23 भाद्र 23 र 24 गते जुन एउटै म्यान्डेट लिएर एउटै आवाज लिएर हामी सडकमा उत्रिएका थियौँ, त्यति बेला हामीले कसैलाई पनि हेरेको थिएनौँ।
होइन। जात जातिको हिसाबमा कसैलाई पनि छुट्याएको थिएनौँ हामी, कुन ठाउँको भनेर पनि छुट्याएको थिएनौँ होइन। अहिले हजारवटा जुन अहिले म्यान्डेट, जुन अहिले हजारवटा ज्ञापन पत्रहरू बुझाइएको छ, त्यो अनुसार हामीले हजारवटा बोली पनि थिएन, हामी सबैको एउटै नै बोली थियो होइन। अब त्यसलाई हेर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै नै दुःख लाग्छ। अहिले केही सरकारले प्रोसेसमै हुनुहुन्छ कि त्यो भगवान् जानुन् होइन। अब जुन हामीले एक्सपेक्टेसन राखेर हामीले जुन सरकारमा राखेका थियौँ, जुन अहिले प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री सुशीला कार्की होइन, उहाँको मन्त्रीमण्डल जति पनि हुनुहुन्छ होइन काम गर्ने, उहाँहरूले चाहिँ सोचे जस्तो रिजल्ट चाहिँ दिन सक्नुभएको छैन।
अबको नेतृत्व कस्तो चाहनुहुन्छ अब होइन? अब यो अन्तरिम सरकारको लगभग अझै 3-4 महिना मात्रै बाँकी छ। अब आउने नयाँ सरकार, नयाँ नेतृत्व यहाँहरूले खोजेको जस्तो मतलब भनौँ न एउटा देशलाई परिवर्तन ल्याउनका लागि कस्तो होस् भन्न चाहनुहुन्छ?
अहिलेको नेतृत्व नै अब सोचेको चाहिँ हामी युवाले नै सम्हाल्न सके धेरै राम्रो होइन। हामीले देखिसक्यौँ होइन, पुराना जुन राजनीतिक दलहरू हुनुहुन्थ्यो होइन, उहाँहरूको चाहिँ स्पिरिट पनि देखिसकेको हो होइन। 30-40 वर्ष उहाँहरूले नै गर्नुभएको छ होइन, हेरेको हामीले, नभएको होइन भएकै हो, तर सोचे जस्तो राम्रो नभएको मात्रै हो। अब सरकार पनि, अहिलेको सरकार पनि चुनाव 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 भनेर लागिरहेको छ। हाम्रो म्यान्डेटमै थिएन कि चुनाव भनेको, हाम्रो त फरक फरक तरिकाले सुशासन कायम होस् होइन देश, मैले अघि नै भनिसकेँ सुशासन कायम होस् देशमा होइन, भ्रष्टाचार नहोस् होइन, आर्थिक रूपमा अलिकति सम्पन्न होस्, अझै राम्रो होस्, जति छ यहाँभन्दा पनि झन् राम्रो होस्, हजारौँ युवाहरू बाहिर जानु नपरोस् भन्नेहरू कुरालाई लिएर नै हामीले चाहिँ यो आन्दोलन सुरु गरेका थियौँ। त्यही नै हो, अहिले चाहिँ सोचे जस्तो चाहिँ केही पनि भएको छैन। अहिले हामीले जति जेनजीहरूले चाहेका थियौँ
अझै त्यो अपेक्षा अनुसार
मिट नै गर्न सकेको छैन क्या। अब
अब तपाईँ यो घाइते यहीँ ट्रमा सेन्टरबाट बोलिरहनु भएको छ, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ अहिलेको सरकार अनि त्यसपछि अब बन्दै गरेको नयाँ होइन चुनाव निर्वाचन नजिकिँदैछ यो सरकार?
अहिले मैले चाहिँ भन्न चाहेको छ सरकारलाई चाहिँ, अब हामीले जुन अहिले बलिदान दिनुभएको छ, अहिले 76 जनाको मृत्यु भएको छ होइन। अब गभर्मेन्टले चाहिँ, सरकारले चाहिँ 45 जनालाई मात्रै अहिले शहीद घोषणा गर्नुभएको छ। अब यहाँ 2550-2500 जनाको यहाँ रगत बगेको छ होइन, अङ्गमङ्ग हुनुभएको छ। म जस्ता अप्ठ्यारो भएको अझै पनि हस्पिटलमै हुनुहुन्छ, केही साथीभाइहरू घरबाटै फलोअपमा हुनुहुन्छ। अब हाम्रो कालीकोटकै हेर्नुहोस्, सन्तोष बोहरा उहाँको आँखा गएको छ होइन, हाम्रो यहीँ हुनुहुन्छ, मसँगै भयो क्याबिन भएको साथी हुनुहुन्छ मुकेश अवस्थी, उहाँको खुट्टा गएको छ। अर्को मसँग सम्पर्कमा हुनुभएको राजेश पोर्तेल भन्ने हुनुहुन्छ, उहाँको पनि खुट्टा गएको छ। धेरै साथीहरू चाहिँ एकदम पीडामा छन् अहिले होइन। यो रगत यत्तिकै बगेको होइन होइन। 84मा गराउने चुनाव हामीले 82मा सार्नलाई मात्रै हामीले यो यतिजना शहीद हुनुभएको र हामीले यो रगत बगाएको त्यत्तिकै होइन। केही होस् नि देशमा होइन, राम्रो होस् नि। मलाई नगई नहुने केही पनि थिएन क्या होइन, मलाई नगई नहुने केही पनि थिएन। म पनि फेरि बाहिर जाने तयारीमा थिएँ, 1-1.5 महिना फेरि बाहिर जान्थेँ होइन, मलाई मतलबै थिएन होइन। मैले आफ्नो तरिकाले गरिरहेको थिएँ। हामीले गर्न खोजेको चाहिँ अहिलेको यो हामीले जुन स्वाद चाख्न नपाएको हुन्छ नि, हामीले जुन मिठास तरिकाले होइन बस्न नपाएको कुराहरू, स्वाद चाख्न नपाएको कुराहरू आउने पुस्ताले चाहिँ पुरै नै स्वाद चाख्न पाओस् नै भनेर हामी चाहिँ होमिएको हो क्या, होमिएको हो। सरकारले चाहिँ हाम्रो रगत, यो सरकार रगतको आलमा बनेको सरकार हो होइन। मृतककोलाई एउटा होइन, मृतकलाई नै एउटा अगाडि बढ्ने माध्यम बनाएर र अनि यतिजना घाइते भएको, मृत्यु भएकोलाई, यति मृत्यु हुनुभएकोलाई उहाँकै आहालमा शहीदहरू र जेनजीहरूको आहालमा बनेको सरकार हो, जेनजीले नै बनाएको सरकार हो। उहाँले चाहिँ हामीलाई विश्वासघात गर्नु हुँदैन। हाम्रो म्यान्डेटहरूलाई जति सक्दो अगाडि सारिदिनु होला। अब 3 महिना पुग्न लागिसक्यो, उहाँले अहिलेसम्म गरेको रिजल्ट केही पनि देखेको छैन। मैले भन्न चाहेको कुरा यति हो। अन्तिममा चाहिँ यो सरकारले चाहिँ हामीलाई चाहिँ एकदम राम्रो तरिकाले हेर्दैछ। जेनजीहरू भेट्न चाहनुहुन्छ, अझै पनि भेट्न पाउनु भएको छैन। अराजक तरिकाले कति कुराहरू विगतका दलहरूले स्टेटमेन्ट दिइरहनु भएको छ, उहाँलाई समात्न सक्नु भएको छैन होइन। अहिले सामान्य रूपमा अहिले माइतीघर मण्डलामा हाम्रो टोलीहरू गएर एउटा कार्यक्रम गर्छु भन्दा पनि चिल्लो चल्ला छोपेको जसरी लगेर उहाँहरूले भित्र हुने कामहरू गर्नुभएको छ। यति नै हो कि सरकारले चाहिँ जेनजीहरूको माग सुन्नुहोस्। जेनजीहरूले कुनै गलत कामको लागि, गलत कार्यको लागि चाहिँ हाम्रो आफ्ना आफ्ना मागहरू राखेको छैन। एउटा आफ्नो व्यक्तिगत रूपमा चाहिँ आफूलाई राम्रो होस् भनेर माग राखेको छैन। यो देशलाई नै राम्रो होस्, हामी युवालाई नै राम्रो होस्, यो देशमा बस्ने जनतालाई नै राम्रो होस्, सबैलाई राम्रो होस् भनेर नै हामीले एजेन्डाहरू अगाडि सारेका थियौँ। त्यो एजेन्डाहरूलाई एकदम उहाँहरूले फ्रन्ट लाइनमा राखेर अनि सम्बोधन गरिदिनु होला भन्ने म एकदम चाहिँ अनुरोध गर्दछु। त्यही नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।